नमस्कार। +2 सकेर बसेका या एकाउन्टिङमा ब्याचलर्स पढ्दै गरेका विद्यार्थीहरूमा एउटा साझा दुविधा हुन्छ नि, हैन?
हो त, पढाइ सकियो, अब के गर्ने? जागिर कसरी पाउने?
एकदम। किताबी ज्ञान त भयो, तर अफिसमा चाहिने काम चाहिँ कसरी सिक्ने? हो, आज हामी एउटा यस्तै विषयमा कुरा गर्दैछौँ।
ए, कस्तो विषय?
हामीले एउटा विज्ञापन सामग्री फेला पारेका छौँ व्यावहारिक लेखा तालिमबारे। यसले चाहिँ किताबी ज्ञान र वास्तविक काम बीचको त्यो ग्याप छ नि, त्यो पुर्छु भन्छ।
रोचक सुनिन्छ त। मतलब प्र्याक्टिकल स्किल्समा जोड दिएको।
हो, आजको छलफलमा हामी यही हेर्छौँ, यो तालिमले के दिन्छ, किन यस्ता सिपहरू यति महत्त्वपूर्ण भए आजकल।
ल, सुरु गरौँ न त। यो विद्यार्थीको समस्यालाई सम्बोधन गर्ने प्रयास जस्तो लाग्यो मलाई पनि।
ल, अब स्रोतले भन्छ आजको प्रतिस्पर्धात्मक बजारमा प्र्याक्टिकल स्किल चाहिन्छ। तपाईलाई के लाग्छ, यो कुरा कतिको सत्य हो?
एकदमै सत्य हो। हेर्नुहोस् न, कम्पनीहरूले डिग्री मात्र हेर्दैनन्, उनीहरूलाई त सिधै काम गर्न सक्ने मान्छे चाहिएको हुन्छ। सैद्धान्तिक ज्ञान महत्त्वपूर्ण छ, तर त्यो मात्रले पुग्दैन के।
त्यही त। अनि यो तालिमले चाहिँ त्यही प्र्याक्टिकल स्किल दिन्छु भन्छ। के के सिकाउँछन् रे त यसमा?
स्रोत अनुसार त सुरुमा म्यानुअल एकाउन्टिङका आधारभूत कुराहरू छन्, जर्नल, लेजर, ट्रायल ब्यालेन्स अनि फाइनल एकाउन्टसम्म।
ए, मन्जी जग बसाल्ने काम भयो सुरुमा।
हो, जग बलियो हुनु पर्यो नि। तर जगमाथि आजभोलि नभई नहुने कुरा भनेको कर प्रणालीको ज्ञान हो।
करको कुरा?
स्रोतले टिडिएस, भिआइटी अनि इन्कम ट्याक्सको पुरै प्रक्रिया सिकाउने भनेको छ। यो त एकदमै महत्त्वपूर्ण भयो।
होला नि, कम्पनीहरूले त खोज्छन् होला नि यस्तो सिप भएको मान्छे। अनि अरू के छ? सफ्टवेयरहरू नि?
छ त, एक्सेल, ट्याली र क्लाउड सफ्टवेयर पनि सिकाउने रे। एक्सेल फर एकाउन्टेन्ट्स भनेरै लेखेको छ।
ए, त्यो भनेको अलि एडभान्स खालको होला हैन? लेखाको लागि चाहिने फर्मुला, रिपोर्टहरू।
हो, त्यस्तै होला। तलब सिट बनाउने, विश्लेषण गर्ने। अनि ट्याली त अब नेपालमा कति चल्छ।
ट्याली त चाहियो नै।
सानोदेखि मझौला व्यापारमा त अनिवार्य जस्तै छ। अनि क्लाउड सफ्टवेयरको कुराले अलि भविष्यतिर पनि हेरेको जस्तो देखिन्छ।
एउटा कुरा प्यान भ्याट दर्ता गर्ने र कर विवरण फाइल गर्ने तरिका पनि सिकाउने रे।
हो, त्यो त झन् सिधै काम लाग्ने सिप भयो। अफिसमा गर्ने नै त्यही हो।
स्रोतले अनुभवी प्रशिक्षक र सरल व्यावहारिक नतिजामुखी विधिबाट पढाउने दाबी गरेको छ। अब यस्तो दाबी त धेरैले गर्छन् नि, होइन र?
गर्छन् त। तर यहाँ नतिजामुखी भनेको छ, अनि पाठ्यक्रम हेर्दा पनि म्यानुअलदेखि सफ्टवेयर, कर फाइलिङसम्म सबै समेटेको देखिन्छ। मतलब तालिम सकेपछि के गर्न सक्षम हुन्छ भन्नेमा बढी ध्यान दिए जस्तो छ।
अनि तालिम सकिएपछि के हुन्छ? सर्टिफिकेट त दिन्छन् होला?
कम्प्लिसन सर्टिफिकेट दिने रे। अनि इन्टर्नसिप वा जबमा पनि सहयोग गर्ने आश्वासन छ।
सहयोग? त्यो कस्तो खालको सहयोग होला? खै यस्तो आश्वासन कतिको भरपर्दो हुन्छ र?
अब हेर्नुहोस्, सहयोग भन्नैमा जागिरै लाइदिने भन्ने त हुँदैन होला। सायद अवसरबारे जानकारी दिने, सम्पर्क बनाइदिने, अन्तर्वार्ताको तयारी गराउने होला।
त्यति भए पनि त भर्खर पढेर निस्केकालाई ठुलै मद्दत हुन्छ नि।
हो नि, सुरुवात गर्न सजिलो हुन्छ।
यहाँ अर्को एउटा चाखलाग्दो कुरा पनि छ, त्यो तालिम शुल्कको 25% चाहिँ ओपन लाइब्रेरी प्रोजेक्टमा जान्छ रे।
ए हो र? त्यो त राम्रो कुरा हो नि, सामाजिक उत्तरदायित्व पनि देखाए जस्तो भयो।
ओ, सहभागीलाई पनि आफ्नो पैसा कता कता राम्रो काममा गयो भन्ने हुन्छ होला।
पक्कै पनि।
त्यसो भए यो सबै कुरालाई समेट्दा यो स्रोतले के भन्दैछ त? एउटा यस्तो तालिम छ जसले चाहिँ +2 सकेका वा ब्याचलर्स पढ्दै गरेका विद्यार्थीलाई जागिरको लागि तयार पार्ने लक्ष्य राखेको छ।
हो, त्यसमा म्यानुअल अकाउन्टिङ, कर प्रणाली, ट्याली, एक्सेल जस्ता सफ्टवेयर अनि प्यानभ्याट दर्ता फाइलिङ सिकाउने भयो।
अनि प्रमाणपत्र र जागिर खोज्न सहयोगको कुरा पनि छ, तर मुख्य कुरा चाहिँ बारम्बार व्यावहारिक सिपमा जोड दिएको छ। एकदम अनुभवी प्रशिक्षक, सरल विधि, नतिजामा ध्यान अनि त्यो सामाजिक योगदानको कुरा हो। अनि सिट सीमित छ भनेर सम्पर्क नम्बर पनि दिएको छ, 9841 34719 र 9847।